कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा अवस्थित मणिका धाम पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा। पर्यटकीय गन्तव्य बनाउनको लागि गुरु योजना तयार। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा प्रहरी बीट निर्माण। नगरवासीलाई सुरक्षाको प्रत्याभूति दिलाउने नगर प्रमुख थापाको भनाई। कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको पाँचौं बैठक काठमाडौँमा सुरु। आप्रवासी श्रमिकका चुनौतीको सम्बोधन गर्न सहज हुने विश्वास। दरबन्दी अनुसारका चिकित्सक अस्पतालमा नबस्दा नुवाकोटका बिरामी मर्कामा। आकस्मिक उपचारको लागि समेत राजधानी धाउनु परेको स्थानीयको गुनासो। र धनगढीमा जारी लिटिल फ्लावर T20 अन्तर्गत बिहिबारको खेलमा सरस्वती मावि र लिटिल बुद्ध एकाडेमी विजयी। भक्तपुर नेस्ट र एबीसी नेपालगञ्ज पराजित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 क्षेत्रमा रहेको मणिका धाम धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। प्रशस्त पर्यटकीय सम्भावना बोकेको भए पनि प्रचार प्रसार, संरक्षण र सम्वर्धनको अभावमा भने मणिका धाम ओझेलमा परेको छ। एक रिपोर्ट।
समुद्री सतहदेखि 300 मिटर उचाइमा रहेको मुड्का क्षेत्र चारैतिर हरियो सालको वनले घेरिएको छ। पौराणिक कालदेखि धार्मिक क्षेत्रका रूपमा पहिचान कायम राखेको मणिका धामको दर्शन गर्न र तराईको दृश्यावलोकन गर्नका लागि आन्तरिक पर्यटक यस क्षेत्रमा आउने गरेका छन्। मुड्का क्षेत्रमा रहेको तलाउमा मणिवाला सर्प बस्ने गरेका कारण यस क्षेत्रको नाम मणिका धाम रहन गएको किंवदन्ती रहेको छ।
मान्छेहरू अब टाढा टाढाबाट जसको चाहिँ यो मनोकामना जो चाहिँ यो केही सोच्या होला, ध्याया होला, त उसको मनोकामना पूर्ण भयो अब जान्छ भनेपछि जहाँ होइन पूर्व चाहिँ मेचीबाट पनि आउँछन्।
स्थानीय तहको एक्लैको प्रयासले यो सम्भव देखिँदैन। यसका लागि प्रदेश र सङ्घीय सरकारले यसलाई विकासका लागि अगाडि बढाउनुपर्छ, योजनाहरू ल्याउनुपर्छ र ताल संरक्षण गर्नुपर्छ।
यहाँ झन् जसले जे मागे, जो आफ्नो दिलमा आयो, त्यो जो चाहियो वो परिपूर्ति हुँदाखेरि ल हाम्रो देवता यहाँनिर बस्यो, हामी यहीँ पुज्छौँ भनेर त्यसरी उत्पत्ति त्यसरी भएको हो।
धार्मिक पर्यटकीय गन्तव्यको रूपमा मणिका धामलाई स्थापित गराउनका लागि नगरपालिकाले पर्याप्त बजेट विनियोजन गरेको जनाएको छ। पर्यटकलाई तालसम्म पुग्न र अवलोकन गर्न सहज वातावरण तयार पार्न पूर्वाधार निर्माणको कामलाई समेत तीव्रता दिइएको छ।
आर्थिक सहयोगभन्दा पनि पहिला मैले यसको लागि एउटा ठुलो प्राविधिकहरूको ठुलो टिम सहितको एउटा यसको विस्तृत परियोजना प्रतिवेदन बन्न आवश्यक देखिन्छ, जसले भविष्यमा हामी राज्यको केन्द्र सरकार, प्रदेश सरकार र शुक्लाफाटा नगरपालिका तथा अन्य दात्री निकाय र संस्कृति संरक्षण कर्मी लगायत पर्यटन बोर्ड सबैसित हामीसँग त्यो योजना भयो भने हामी योलाई अगाडि बढाउन सक्छौँ भन्ने हो र त्यो योजना अहिलेसम्म बनेको हामीले बनाएका पनि छैनौँ र त्यो योभन्दा हामीभन्दा अगाडिको प्रतिनिधिहरूले बनाए पनि दिएका छैनौँ।
मणिका धाम मात्र होइन, नगरभित्र थुप्रै पर्यटकीय गन्तव्यहरू रहेका छन्। सुनदेवी ताल, ताराताल, शुक्लाफाटा आरक्ष, कृष्णसार संरक्षण क्षेत्र जस्ता पर्यटकीय गन्तव्यको संरक्षण र सम्वर्धनका लागि डीपीआर निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
यो मणिका धाम पवित्र पर्यटन गन्तव्य स्थल भोलि कञ्चनपुरवासीको लागि हुन सक्दछ। त्यसैले यसका निमित्त पानी पोखरीको निर्माण हुँदैछ। त्यसैले यी धेरै कुराहरू नगरपालिकाभित्र छन्। यसलाई हामी संस्थागत दिनतर्फ, यसको मोडालिटी बनाउनतर्फ लागेको कुरा म जानकारी गराउन चाहन्छु।
मणिकाधाम क्षेत्रको विकास, स्तरोन्नति र प्रचार प्रसार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने थियो। बढीभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न दीर्घकालीन योजना बनाउन जरुरी छ।
यस क्षेत्रको विकासमा राज्यले ध्यान दिने हो र यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हो भने यस क्षेत्रको आर्थिक अवस्थामा पनि सुधार हुने देखिन्छ। टिभी टुडे समाचारका लागि क्यामेरामा हरिप्रसाद पन्तको साथमा राजेन्द्र विष्ट, मणिकाधाम, कञ्चनपुर।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा निर्मित अस्थायी प्रहरी बीटको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले उद्घाटन गर्नुभएको छ। नवनिर्मित भवनको उद्घाटनपछि महानिरीक्षक खनालले नगर क्षेत्रका जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने प्रतिबद्धता जनाउनुभयो।
यसका लागि जुन यहाँले मनन गरेर प्रदान गर्नुभयो, साँचो हस्तान्तरण गर्नुभयो र उद्घाटन गर्ने पनि अवसर माननीय सांसदजीहरू हुँदाहुँदै पनि प्रहरी महानिरीक्षकलाई नै दिउँ भनेर जुन एउटा उदार दिलले चाहिँ यहाँले मलाई एउटा, मलाई लाग्छ, जिम्मेवारी दिनुभएको हो भन्ने कुरा लाग्छ। त्यसका लागि पनि हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकामा शान्ति सुरक्षा कायम गराउन प्रहरीसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। प्रमुख थापाले अपराध न्यूनीकरणका लागि नगरपालिकाले विभिन्न स्थानमा सीसी क्यामेरा र सडक बत्ती जडानको काम अगाडि बढाएको जानकारी दिनुभयो।
हाम्रो चाहिँ कागेश्वरी नगरपालिकाको वडा नम्बर 1 गागल भन्छ, साबिक गागल गाविसमा चाहिँ यो धेरै ठुलो क्षेत्रफल पनि रहेको र यहाँ चाहिँ हामीले एउटा अस्थायी प्रहरी बिट चाहिँ स्थापना गरेका छौँ। हामी यसलाई स्थायीको लागि पनि पहल गर्छौँ। र अहिले कागेश्वरी मनोहरा नगरपालिकाले शान्ति सुरक्षाको लागि सीसी क्यामेरा राख्ने होइन, यो सडक बत्तीहरू राख्ने काम चाहिँ जोडतोडका साथ गरेका छौँ। किनभने हाम्रो मान्यता के छ भने कुनै पनि विकास निर्माण गर्नको लागि पहिला चाहिँ शान्ति।
कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेलले जनतालाई शान्ति सुरक्षा अमन चयन दिलाउने कुरामा प्रहरीसँग हातेमालो गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनतामा शान्ति सुव्यवस्था अमन चयन कायम गर्न प्रत्येक नगरी घर घरमा प्रत्येक नगरी टोल टोलमा प्रहरीको अभियान अन्तर्गतका यो योजनाहरू अब प्रहरीसँग मिलेर हामीले कार्यलाई अगाडि बढाउनेछौँ। जनताका शान्ति सुरक्षा सुव्यवस्थाका लागि हामी हर पल हर समय।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण भक्त राई र प्रदेश सभा सांसद रामेश्वर फुयाल समेतको उपस्थिति रहेको थियो। डडेलधुराको आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले पूर्वाधार निर्माणका लागि गुरु योजना बनाउने तयारी भएको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष गुरुङले गाउँपालिका क्षेत्रमा रहेका सडकको स्तरोन्नतिका लागि गुरु योजना तयार पार्न लागि बताउनु भएको हो। गुरु योजना तयार पार्दा वातावरण मैत्री र सरकारी मापदण्ड अनुसार हुने अध्यक्ष गुरुङको भनाइ थियो।
प्रत्येक वडाहरू जोड्ने, प्रत्येक बस्तीहरू जोड्ने बाटोहरू जुन निर्माण भइरहेका छन्, त्यो निर्माण भइरहेको बाटोलाई अलि व्यवस्थित ढङ्गबाट अगाडि बढाउनलाई पनि त्योबाट मद्दत पुग्नेछ। भोलि गएर जुन बाटोहरूलाई जुन एउटा निर्माण मात्र नभएर त्यसलाई वातावरण मैत्री चाहिँ बनाउनु पनि आवश्यक छ। त्यसको पनि त्यो कुराहरू पनि त्यो योजनामा समेटिनेछ र जसले गर्दाखेरि
यसअघि निर्माण गरिएका भौतिक सम्पदा मापदण्ड विपरीत र वनजंगल विनाश गर्ने खालको भएकाले गुरु योजनापछि त्यस्ता किसिमका संरचना नबन्ने विश्वास गाउँपालिकाको छ। मापदण्ड बिना निर्माण गरिएका अधिकांश सडकमा यातायात सञ्चालन हुन सकेका छैनन् भने सञ्चालनमा रहेका सडक पनि यात्रा गर्नको लागि जोखिमपूर्ण रहेका छन्। आप्रवासी श्रमिकहरूको साझा संगठन कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको पाँचौं बैठक राजधानी काठमाडौँमा सुरु भएको छ। राजधानी काठमाडौँको होटल सोल्टीमा बिहिबार सुरु भएको कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको पाँचौं बैठकले शुक्रबार हुने कोलम्बो प्रोसेसका सदस्य राष्ट्रबीचको छैठौं मन्त्री स्तरीय परामर्श बैठकका लागि प्रतिवेदन तयार गर्नेछ। आप्रवासी कामदारको हकहित र सुरक्षाको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको पाँचौं बैठकले आप्रवासी श्रमिकका मानवाधिकार सुरक्षाको सुनिश्चितता लगायतका अवसरका चुनौतीको बारेमा समूहगत छलफल गरी निष्कर्ष सहितको प्रतिवेदन तयार पार्नेछ। बैठकलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कोलम्बो प्रोसेसले आप्रवासी श्रमिकका चुनौतीको सम्बोधन गर्न आवश्यक रणनीति, साझेदारी र सामूहिक प्रयासको सहजीकरण गर्न महत्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार।
नुवाकोटसँग जोडिएका दुई जिल्ला रसुवा र धादिङका बिरामीलाई प्रत्यक्ष सेवा पुर्याइरहेको जिल्ला अस्पताल त्रिशुली नुवाकोटमा दरबन्दी अनुसारका चिकित्सक नबस्दा बिरामीहरू मर्कामा परेका छन्। दरबन्दी अनुसारका चिकित्सक नहुँदा आकस्मिक उपचारमा समेत त्यसको असर परेको छ। नुवाकोटबाट प्रमिला सुनारको रिपोर्ट।
लामो समयसम्म दरबन्दी अनुसारका चिकित्सक नहुँदा आकस्मिक सेवामा समेत उपचार नपाएको सेवाग्राहीले गुनासो गरेका छन्। बिरामीहरूको चाप बढ्दो भए पनि जाँच गर्ने चिकित्सकको अभावका कारण उपचारको अभावमा बिरामीले राजधानी धाउनुपर्ने बाध्यता छ।
भने बेलामा चाहिँ अलिक इमर्जेन्सीमा अलिक राम्रोसँग चाहिँ हेर्दैन कि अब भिडभाड भएर नि होला।
छैनन्, डाक्टर छैनन्, भने जस्तो डाक्टर भेट्दैन।
जिल्ला अस्पताल त्रिशुलीमा 69 चिकित्सकको दरबन्दी रहे पनि 23 चिकित्सक मात्र कार्यरत रहेका छन्। अस्पताल मेडिकल सुपरिन्टेन्डेन्टको नै दरबन्दी रिक्त रहेको छ। मुख्य अधिकृत सहित कन्सल्टेन्ट, अर्थो, पारामेडिक्स र नर्सिङका दरबन्दीहरू समेत रिक्त रहेका छन्।
हामी 8 जना हाम्रो मेडिकल अफिसर डाक्टरहरू हुनुहुन्छ। त्यसै गरी 6 जना हाम्रो प्यारामेडिक्स एचए अयबहरू, नर्सिङ स्टाफ चाहिँ 17 जना हो, अनि फार्मेसीको 1 जना छ, अनि रेडियोलोजीको 2 जना छ, रेडियोग्राफर, ल्याबको 4 जना हो, अनि त्यसै गरी डेन्टलमा 2 जना, अनि प्रशासनमा 5 र अरू कार्यालय सहयोग गरेर हामी 69 जना छ दरबन्दी।
अस्पतालमा विशेषज्ञ डाक्टरको समेत दरबन्दी रिक्त रहेको छ। विशेषज्ञ चिकित्सकको अभावमा यस अघि हुँदै आएका सेवा समेत प्रदान गर्न नसकिएको अस्पताल प्रशासनले जनाएको छ।
हामीसँग आएर गुनासो गर्नुहुन्छ उहाँहरूले। अब त्यसले गर्दा हाम्रो नियमित सेवा पुऱ्याउनु त गाह्रो छ। जस्तो अब यहाँबाट सानसानो केसको पनि हामीले रिफर गर्नुपर्छ। जस्तो अहिले अर्थोको एकजना डाक्टर बस्नु हामीलाई सजिलो छ। अर्थोको प्रायः सीमित स्रोत साधनको बावजुद पनि हामी यहाँ अपरेसन पनि हाम्रो सुरु भइरहेछ, अर्थोको सानसानो अपरेसनहरू।
लामो समयसम्म दरबन्दी रिक्त हुँदा सम्बन्धित निकायले चासो दिएको पाइँदैन। दरबन्दी अनुसारका चिकित्सक उपलब्ध गराउन पटक पटक मन्त्रालयमा पत्र मार्फत अवगत गराउँदा पनि सुनवाई हुन सकेको छैन। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि सरकारको समयमा ध्यान जान नसक्नु जनताका लागि योभन्दा ठूलो पीडा अरू केही हुन सक्दैन। तसर्थ सम्बन्धित निकायको समयमा नै अस्पतालमा दरबन्दी परिपूर्ति गर्नतर्फ ध्यान जान जरुरी छ।
नगरकोटका व्यापारीहरूले दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नगरकोट आउने पर्यटकहरूलाई भगाउने गरी दोहोरो पर्यटन शुल्क स्थानीय सरकारले लिन थालेको भन्दै स्थानीय व्यापारीहरूले तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। पर्यटन प्रवर्धनका लागि सरकारले पूर्वाधार विकासमा जोड दिनुपर्ने स्थानीय व्यवसायीहरूको भनाइ छ।
पर्यटकहरू त्यहाँ बस्न पाउनु भएको छ। यो राज्यले त होटल बनाइदिएको छैन, राज्यको त होटल एउटा पनि छैन। प्राइभेट सेक्टरले त्यत्रो लगानी गरेको छ, दसौँ अरब रुपियाँ प्राइभेट सेक्टरले लगानी गरेको छ। त्यो लगानीको सुनिश्चित त प्राइभेट सेक्टरले खोज्छ नि। त्यसकारण नगरकोटमा आज 4 वर्ष भइसक्यो बाटोको अवस्था, नगरकोट जान सक्ने अवस्था छैन। टुरिस्टहरू सबै नगरकोटबाट डाइभर्ट भइसकेको अवस्था छ। नगरकोटमा हामी पर्यटन व्यवसायीहरू एकदम अहिले चाहिँ मारमा।
दोहोरो पर्यटन शुल्क लिने काम तत्काल बन्द नगरे नगरकोटमा पर्यटकहरू नआउनेतर्फ पनि उनीहरूले सचेत गराएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालना गर्न सचेत गराएको छ। बिहिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालना गर्न सचेत गराउनु भएको हो। सचिव मैनालीले प्रदेश र स्थानीय तहमा सहकारी संस्थाहरूको नियमनका लागि आवश्यक संस्थागत संरचना र जनशक्ति परिचालनको काममा ढिलाइ नहुने पनि जानकारी दिनुभयो। अब खेल समाचार।
सामुदायिक ग्रामीण विकास समाज नेपालको आयोजनामा दार्चुलामा महिला भलिबल सुरु भएको छ। बुधबारबाट सुरु भएको प्रतियोगितामा जिल्लाका 8 स्थानीय तहका 8 महिला टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। खेल क्षेत्रमा विकास गर्न महिलाको पहिचान हुने गरी महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको छ। खेल क्षेत्रको विकास र महिलाहरूको प्रतिभालाई पहिचान गर्न प्रतियोगिताको आयोजना गरिएको हो।
गरिराखेको संस्था हो र यस सिआरडिएसको स्थापना नै डाँडाकोटमा महिलाहरूको शिक्षामा कमी भयो, सहभागिता भएन, डेरामा बस्ने गरिकन छात्राहरूलाई पढाउन थालेनन् भन्ने स्कुल विद्यालय स्थापना गर्ने हिसाबमै
यहाँनिर जोड्नुको कारण यहाँनिर अब विभिन्न क्षेत्र गाउँठा स्थानीय तहका मान्छेहरू यहाँनिर आएका छन् र यसमा अब हामीले जुन जिल्लाका 192वटा विद्यालयमा कार्यक्रम गरेका छौँ, यसबाट चाहिँ
स्थानीय स्तरमा यस्ता प्रतियोगिताहरू आयोजना भएमा खेलाडी उत्पादन र खेलप्रति खेलाडीको उत्साह जाग्ने खेलाडीहरूको भनाइ छ।
नगरपालिका कुनै पनि पुरुषहरूलाई मात्र गरिरहेछन्। अब कुनै पनि गेम भलिबल मात्र होइन, महिलाहरूलाई कबड्डी अनि एथलेटिक्स तिनीहरूलाई पनि अझै माथि उक्कास्यो भने महिलाहरू अगाडि बढ्न सक्छन् होला।
सामुदायिक ग्रामीण विकास समाज नेपाल दार्चुलाको 25औं रजत जयन्ती तथा 26औं साधारण सभाको पूर्व सन्ध्यामा भलिबल प्रतियोगिताको आयोजना गरिएको हो। धनगढीमा जारी तेस्रो लिटिल फ्लावर T20 premier अन्तर्गत आज भएका खेलमा सरस्वती मावि गेटा कैलाली र लिटिल बुद्ध एकाडेमी कञ्चनपुर विजयी भएका छन्। सरस्वती माविले नेस्ट स्कुल भक्तपुरलाई 6 विकेटले पराजित गरेको हो। भक्तपुर नेस्टले जितको लागि दिएको 107 रनको लक्ष्य 16.1 ओभरमा 4 विकेट गुमाउँदै सरस्वतीले जित दर्ता गरेको हो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भक्तपुर नेस्ट स्कुलले 19.3 ओभरमा अल आउट हुँदै मात्र 106 रन बनाउन सकेको थियो। नेस्टको लागि ब्याटिङमा ओपनर सोहन यादवले सर्वाधिक 27, आशिष कर्णले 15 र अमृत थापाले 12 रनको योगदान दिएका थिए। यसैगरी दोस्रो खेलमा लिटिल बुद्ध एकाडेमी कञ्चनपुरले एबीसी आवासीय नेपालगञ्जलाई 86 रनको फराकिलो अन्तरले पराजित गरेको छ। लिटिल बुद्ध एकाडेमी कञ्चनपुरले जितको लागि दिएको 202 रनको विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको एबीसी आवासीय नेपालगञ्ज मात्र 14.4 ओभरमा 105 रनमै समेटिएको थियो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको लिटिल बुद्ध एकाडेमी कञ्चनपुरले सन्दीप जोरा र सुशील खड्काको अर्धशतकीय पारी खेल्दै निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 201 रनको विशाल योगफल तयार पारेको थियो। लिटिल बुद्धको लागि ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गरेका कप्तान सन्दीप जोरा खेलको म्यान अफ the match घोषणा भएका छन्।
पराजित गर्दै सरस्वती नमुना मावि गेटाले पहिलो जित दर्ज गरेको छ र दोस्रो खेलमा अहिले लिटिल बुद्ध एकाडेमी कञ्चनपुर र एबिसी स्कुल नेपालगञ्ज खेल्दैछ। तेस्रो दिन आइपुग्दाखेरि
शुक्रबार लिटिल फ्लावर र शारदा स्कुल तथा विस्डम र व्हाइट हाउस बीच प्रतिस्पर्धा हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा अवस्थित मणिका धाम पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा, पर्यटकीय गन्तव्य बनाउनको लागि गुरु योजना तयार। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा प्रहरी बीट निर्माण, नगरवासीलाई सुरक्षाको प्रत्याभूति दिलाउने नगर प्रमुख थापाको भनाई। कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको 5औं बैठक काठमाडौँमा सुरु। आप्रवासी श्रमिकका चुनौतीको सम्बोधन गर्न सहज हुने विश्वास। दरबन्दी अनुसारका चिकित्सक अस्पतालमा नबस्दा नुवाकोटका बिरामी मर्कामा, आकस्मिक उपचारका लागि समेत राजधानी धाउनु परेको स्थानीयको गुनासो। र धनगढीमा जारी लिटिल फ्लावर T20 अन्तर्गत बिहिबारको खेलमा सरस्वती मावि र लिटिल बुद्ध एकाडेमी विजयी, भक्तपुर नेस्ट र एबीसी नेपालगञ्ज पराजित।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।